हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी मोमो बनाउन लागेको, चिकन मोमो। यता चाहिँ मेरो भाउजू हुनुहुन्छ। आज घरमा यस्तो घाम लागेको छ पोखरातिर चाहिँ। साम सकेको एक महिनामा मोमो खान लागेको भाउजू। भन्नु न। ल जान्छु कि।
यो मोटो भएर राम्रो नि त, सानो त्यो भएर के मान्ने धेरै पातलो है।
मासु काट्नु।
त्यो गन्धले गएको कि। त्यो सुकाएको अलिअलि गन्ध छ क्या, त्यो हिजो धोएको थिएँ। त्यसमा कति दिनसम्म गन्धै रहन्छ।
है, पानी दिएको आएको त दिएन है।
मजाले पाएन, त्यस पानी त मजाले।
बिहान यस्तो हेरेको त घाम, आमामामा, के साह्रै चर्को लाग्छ बिहान बिहान।
बिहान लागेको।
अँ, दसैँ बजे जस्तो घाम लाग्थ्यो त। मलाई पिर परेको आइस हो। भोलि बिहान कतिखेर होला र चेक गर्न जान्छु भन्ने भयो है। त्यहाँ लान्छु रामबजार अनि भएन, अनि फेरि तिजको छुट्टी हुन्छ नि त उमा, के अरे 2 दिन, त्यतिखेर जान्छु फेरि त्यहाँ एकचोटि के भन्छ त्यहाँको म त दाँत उखालेर फाल्नुपर्छ, हल्लाउनुपर्छ भन्छ है भने। अनि के लाग्छ नि हो यो केटाकेटीहरू त। भरे त म त आफ्नो कान्छो मामा जस्तै लाग्यो मलाई त। कान्छो मामा पनि गोरखपुरमा जाने बेलासम्म पनि।
ए कति होला है दाजु, बाबुले दाजुभाइ कति हुन्थ्यो? गोरखपुर पनि दाजुभाइ मामा पनि गएको, तिनजना गएको।
म त गएन।
मायाको कान्छा।
हजुर त जान्थ्यो होला नि गोरखपुर त्यो बुटोल हुँदा।
गएन कि?
सुनौलीसम्म त।
नौतुना त पुगेन।
नौतुना पुगेन?
नौतुना त पुगेन।
नौतुनाबाट होइन रेल चढ्ने?
नौतुनाबाटै हुन्छ।
मलाई रेलमा मलाई रेलमा चढ्नु मन लाग्छ, कस्तो हुन्छ रेल?
सुनौलीमा त हुँदैन। नौतुनाबाट। हजुर इन्डिया गएर देख्नु भएन र?
अँ, हामी बसमा गएको नि कताबाट देख्नु हजुरको।
अनि इन्डिया पुगेर पनि देखेन भन्नुहुन्छ म त। अनि ए पहिला पहिला जानु पाएको आजभोलि त बसै जान्छ त्यही भएर।
मलाई रेलमा हिँड्नु मन लाग्छ।
पातलो भयो भयो।
कस्तो हुन्छ होला एक महिनापछि हामीहरूले
बस आएको अहिले त।
ल ल, यस्तो पल्टी के हो र कुर्लुङ कुर्लुङ हिँड्न खोज्छ अहिले नै। कहाँ जानु खोजेको त हिँड्नु? यो त हिँड्न खोज्छ है।
ग्याप भएर होला नि।
कतिको राख्नु?
भयो।
सब खाता।
खाता बाहिर खाइँदैन भयो, बन्द गर्ने खोल्ने हुन्छ। बन्द गर्न खोल्न गाह्रो हुन्न।
हुन्न, सानो गर्ने हो।
जोड नजोडेको रहेछ भयो। जो हाल्ने रहेछ पाइप।
हेलो भन्नु न माइजू।
हेलो, नमस्ते।
माइली माइजू हुनुहुन्छ उहाँ, मेरो भाउजू उता पछाडि चाहिँ ठुल माइजू भाँडा माझ्नु।
नमस्ते।
आज हामी मामा घरमा मोमो पार्टी।
भर्खर गरेको, भर्खर बनाउँदै हो।
बस।
4 बजे बाँध्ने, 5 बजे बाँडेर भ्याए ठ्याक्क दुध दिन्छ।
आज हाम्रो छोरी बाबुले मोमो बनाउँदै
ससुरालीमा।
ससुरालीमा तिज मनाउने रे आज। ल, ठिक छ।
चिन्ह लगाएर चाहिँ यसरी है।
2082 सालको हरितालिका तिजको पावन अवसरमा आज
बाँध्नु है।
नयाँ सिस्टम मोमो।
नयाँ सिस्टम मोमो बनाउँदैछ।
1-2 बजे नै गएर झोला राखेर घर गएर टोकन थप्ने बेला आयो भने आजभोलि फेरि पाउँदैन ठ्याक्क 4 बजेर 15 मिनट जाँदाखेरि झोला राख्ने अनि 5 बजेर 15 मिनट जाँदा।
यस्तो कुरा फुल स्टोर भयो क्या?
जानु त मान्छेहरू अगाडि
फुल स्टोर भयो?
भएको छैन।
अलिक ठुल्ठुलो बनायो।
बस्नु त्यसरी बस्छ।
यहाँ मेरो छोरा र भतिजाले राख्दिनँ भनेर पिर मानिदिएको खै स्कुल।
झोला राख्ने के?
आइले कतिखेर आउने हो, कतिखेर भनेको भन्ने गरेछ।
आजभोलि डाइरेक्ट जाने बित्तिकै 4 बजीभन्दा अगाडि गयो भने डाइरेक्ट झोला राख्न यसरी लाइन लाएर बस्नुपर्छ।
किन त 5:30 बजे?
म एक दिन 2 बजे गएको त भेटेँ, 7 नम्बरमा छनु पर्छ।
यता मोमो बनाएको पनि देखाउनु न।
मोमो बनाइ देखाएको छु।
उ यताको यो बस्ता।
महिनामा गयो भने पाउँछ दुध त त्यसै।
अहिले पनि बढ्यो होला।
अहिले चाहिँ जम्मा भैँसीको।
आज घाम चाहिँ नि न्याङ्गै टक्कर भएको छ।
पोखरामा।
पोखरामा हाम्रो सानो पुतलीले बनाउँदैछ।
120।
राम्रो बनाइ।
योभन्दा कति राम्रो बनाउनु कसरी जानु?
60 छ।
भयो।
बिना ट्रेनिङको अङ्कल भयो।
पहिला त 110 हो कि।
अफ गरिदिनु जाँदैछु। कस्तो भयो हजुर मोमो? मामाले नि खानु न, यहाँ छ तत्तै।
म खान्न चाहिँ।
मिठो छ?
एकदम नम्बर वान।
कस्तो भयो त नि छ्यामा मोमो? मोमो कस्तो भयो?
मिठो
हाँ? ढिलो भएछ कि। ल मम्मी पनि बस्नु त्यहाँ। तिज पार्टी हो कि यो?
दिँदै हुनुहुन्छ बाबा र उसलाई।
त्यो त हैरान गर्ने त खोलेँ नि अस्ति।
तिजको के अरे हिजो
मेरो मामा माइलामा।
नाइटाको फोटो पनि माग्यो, त्यहाँ फोटो खिचेर पठाइदिएँ।
मान्दाको मोमो खाएर
अनि त्यहाँबाट फोटो कताबाट कहाँ तानिन्छ आफैले, तान्छु भेना तपाईँलाई भने ताने।
कति भात खानु होइन मम्मी? कहिलेकाहीँ मोमो पनि खाने।
अस्ति त फोटो आएको थियो हिजो के हो पनि म त बुझ्दै बुझेको छैन त्यो त।
जति मान्छे त्यति फाइदा हुन्छ।
माइजू
चटनी ज्यादा दही छ।
मैले नाच्ने।
आनियो क्या यिनीहरूले लिएको र डोल्नु जाँदैन।
चाहिँ हाम्रो बनाउँदैछ है, पाक्दैछ भाउजू। ल साथीहरू, हामीहरू चाहिँ सुरु गऱ्यौँ है।
म त त्यति याद गरेको थिएँ
सुप उता भाउजूको, यो मेरो, यो रक्सी चाहिँ होइन है, हाम्रो बाबाहरूले खानुभयो यत्तिकै राख्नुभएको।
अनि त्यसरी नै त्यहाँ त 20 हाल्छ, अलिक ठुल्ठुलो हुन्छ त्यो।
हो सस पो भएन है।
आउँछ
हामी चाहिँ सुरु गऱ्यौँ।
पुलिसले त डराएको है।
केही नै होइन, त्यसरी त खाने खायौँ ल।
मलाई डर पनि डराएको
चटनी एक दोनो जाने है जम्मै।
अहिले डराएको
छान्ने छान्ने। राम्री चिया पनि दोनो जाने होला।
हस् हुन्छ।
पुलिसले डर कतिवटा छ,
चटनी
कहाँ कहाँ छ त पुलिस?
खाऊ। चटनी खाऊ।
अँ
हस्। घोडाङ घुरो अनि त मा काम आएको छैन, चटनी छैन।
त्यो फेमिनाल हो, आफू पुलिस हो। मैले भेट्थेँ कहिले त्यहाँ।
गर्मी भएन।
खुर्सानी खाएको।
कस्तो मोटो दुखाएको क्या,
पुलिस चाहिँ चिन्छु आफूलाई, तर त्यो नाम लिएर चिन्दैन।
त्यस्तो मोटो नै छैन।
ठिक गरेर धेरै नखाने रहेछ कि, ठिकै हो।
सुपमा नुन लागेन।
यो हो फेरि मैले चर्को चाहिन्छ है।
हातले खानुको मजा बेग्लै।
नुन लागेन हजुर। बिरयानी ठिकै छ, बिरयानी छ।
अरू हाम्रो म यहाँ बनाएर नि पाएको थिएँ, अनि यति खाने अनि जाने जाइगयो। भात खानुभन्दा अगाडि खायो, त्यहाँ भात खायो गयो। अनि भोलिपल्ट
हजुरले यता यहाँबाट कुन ड्युटी गर्नुभएको थियो?
यहाँ म रारामा गाडी गरेँ नि, 8-9 वर्ष त त्यहाँ पनि गरेँ।
केमा गर्नुहुन्थ्यो?
रारा कम्पनी हो नि यहाँ कालकोटमा।
ए राराको
त्यहाँ सिक्युरिटी गार्ड बस्थेँ।
कस्तो मिठो भएको है।
नुन हजुरलाई लागेन।
हजुर त दिनमा पनि पाउँछ है।
पाउँछ यहाँ नजिकै खुसी, त्यहाँ गयो भने पाइहाल्छ।
मलाई धेरै चर्को चाहिएन, लागेनहरूलाई।
म खाली गएको त गएर पाइहाल्छ। यहाँ त बेलुकी त्यसै ड्युटी गर्नु पुगिहाल्छ।
So tasty.
त्यहाँ घरतिर पनि 60 वर्ष भएपछि निकालिदिन्छ र।
निकाल्छ, त्यही भएर निस्केको।
रिटायर भएर बसेको छ क्या। हाम्रो एउटा दाइ पनि यहाँ उसमा के अरे एभरेस्ट ब्याङ्कमा ड्युटी गर्थ्यो, गार्डको काम गर्थ्यो, अनि निकालिदियो क्या, अहिले निस्क्यो क्या अहिले।
एउटा तल तल सुँगुर भन्नुहुन्छ यस्तो त्यो भिजेर त्यो त्यहाँबाट निस्क्यो, त्यहाँबाट निस्केर ब्याङ्कमा जोइन गरेको।
अरू खाएपछि भेटौँला।
अनि निस्केर पऱ्यो नि त्यो मन्त्री।
खाएर बस्यौँ। अब हामी घर जान हामी चाहिँ अब घर जान लागेको।
कहाँ जाने?
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।